साक्षी मान्दै दीप प्रज्वलन गरी कार्यक्रमको थालनी हामी गर्न गइरहेका छौँ। गुरुजी श्री 108 मंगलदास जी महाराज की, आज की आनंद की, समग्र सुंदर साथ की।
देव की जय हो, प्यारे की जय हो। मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। जी ओ जी, मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। चंद्र जी आए, देश देश लहराए, मेरा प्यारा झंडा सतगुरु का। मेरा प्यारा झंडा सतगुरु का। इस झंडे को हाथ में लेकर प्राणनाथ जी आए, श्री प्राणनाथ जी
आए, देश देश लहराए, मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा।
सतगुरु का। इस झंडे को हाथ में लेकर छत्रसाल जी आए, छत्रसाल जी
अर्को कोर्नु यहाँबाट सल्काउनु।
देश देश लहराए, मेरा प्यारा झंडा सतगुरु का,
मेरा प्यारा झंडा सतगुरु का। हाथ में लेकर
आए,
देश देश लहराए, मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा
सतगुरु का। हाथ में लेकर मंगल गुरु जी आए, गुरु मंगलदास जी आए, देश देश लहराए, मेरा प्यारा झंडा।
धन्य धन्य है आज ये धरती, जिस पर मंगल गुरुजी पधारे, जिस पर मंगल गुरुजी पधारे। प्रिय बनाया मनमोहन को, सहज ही धाम की राह दिखाए, सहज ही धाम की राह दिखाए। मोह का तोड़ा बंधन आपने, तभी तो आप मोहन कहलाए। मोह का तोड़ा बंधन आपने, तभी तो आप मोहन कहलाए। सतगुरु मंगल दास कृपा से सभी के आप प्रिय कहलाए, सभी के आप प्रिय कहलाए। धन्य धन्य है आज ये धरती, जिस पर मंगल गुरुजी पधारे, जिस पर मंगल गुरुजी पधारे।
जब करते हो महामती की अमृत रस सागर की वाणी, जब करते हो महामती की अमृत रस सागर की वाणी, दिव्य धाम की लीला रस से भव से मुक्त करते हो सब प्राणी, भव से मुक्त करते हो सब प्राणी। धन्य धन्य है आज ये धरती, जिस पर मंगल गुरुजी पधारे, जिस पर मंगल गुरुजी पधारे। मंगल उपदेश आप ही ले आए, ज्ञान भक्ति सेवा के नारे लगाए। मंगल उपदेश आप ही ले आए, ज्ञान भक्ति सेवा के नारे लगाए। हेम भी मनमोहन चरणों में सुबह शाम शीश झुकाए, सुबह शाम शीश झुकाए। धन्य धन्य है आज ये धरती, जिस पर मंगल गुरुजी पधारे, जिस पर मंगल गुरुजी पधारे।
1997 सालमा गुरुजी श्री 108 मंगलदासजी महाराजको नाममा स्थापित भएको हो, जसले आज 28 वर्षको शैक्षिक यात्रा तय गरिसकेको छ। श्री गुरुजीको आदर्श अनि मार्गदर्शनलाई लिएर चलिरहेको यस विद्यालय आज मंगपू मात्र नभई यसको सेरोफेरो क्षेत्रको निम्ति पनि एक अग्रज अनि विशिष्ट विद्यालयको रूपमा आफ्नो परिचय बनाई श्री गुरुजीको सुनामलाई निरन्तर सुवासित तुल्याइरहेका छन्। आजभन्दा 19 वर्ष अघि 2006 सालमा गुरुजी प्रणामी मिसन ट्रस्टद्वारा प्रत्येक वर्ष विविध क्षेत्रहरूमा उत्कृष्ट सामाजिक, शैक्षिक, साहित्यिक तथा विविध योगदानको निम्ति प्रदान गरिने विशिष्ट एवं गरिमामय मंगल पुरस्कार यस सन्त मंगल एकाडेमीले प्राप्त गरी आफ्नो स्तरलाई गरिमामय बनाइसकेको छ। लौ त स्वीकार्नुहोस् सन्त मंगल एकाडेमीका विद्यार्थी नानीहरूबाट गुरु वन्दना।
उहाँ अघि नै सबेरै प्रस्थान गरेर यहाँ आइपुगिसकेर यहाँ फेरि सेवामा संलग्न भइरहनु भएको छ र उहाँको सेवा भावलाई हामी सम्पूर्ण सुन्दर साक्षीको पक्षमा अति नै आदरणीय दाजु श्री घनश्याम छेत्रीज्यूलाई मंगपू रेसेप श्रीकृष्ण प्रणामी गीता मन्दिरका सचिव महोदय श्रीमान मोहन छेत्रीको बाहुलीबाट तिलक अनि खदा सल अर्पण गरेको यहाँबाट हजुरहरूले देखिरहनु भएको छ र जय जयकार पनि हामी सँगसँगै लगाउनेछौँ। बोलिए श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, श्री 108 मंगलदास जी महाराज की, होली महोत्सव की, आज की आनंद की।
इश्क बड़ा रे सबन में न कोई इश्क समान। इश्क कोई लक्ष्य जो नैनो पलक ले, इश्क कोई लक्ष्य जो नैनो पलक ले, दौड़े फिरे ना मिल सके, दौड़े फिरे ना मिल सके, अंदर नजर पिया में दे, अंदर नजर पिया में दे, अंदर नजर पिया में दे, अंदर नजर पिया में दे। इश्क बड़ा रे सबन में न कोई इश्क समान। नजरों की मत ना छुटी तो नहीं लगा तो पल, नजरों की मत ना छुटी तो नहीं लगा तो पल, अंदर तो न्यारा नहीं, अंदर तो न्यारा नहीं, पर जाए ना ताहा भी न मिल, पर जाए ना ताहा भी न मिल, पर जाए ना ताहा भी न मिल।
यो सुन्दर प्रस्तुति नानी प्रार्थना गुरुङ उपविजेता भोइस अफ किड्स नेपाल 2000 र उहाँलाई साथ दिने, तबलामा साथ दिने उहाँकै पिताजी श्रीमान भाइ नव गुरुङ हाम्रा तबलिस्ट, उहाँलाई पनि हामी समितिको पक्षबाट कृतज्ञता ज्ञापन गर्दै हामी पदार्पण गरिरहेका छौँ।
श्री परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः।
कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास, मंगल सुंदर साथ है, मंगल धाम उजास। बोल वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की, होली मिलन महोत्सव की। राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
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 सहारा मिलेगा किनारा मिलेगा,
मिलेगा किनारा मिलेगा।
किनारा मिलेगा सहारा मिलेगा।
किनारा मिलेगा सहारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा,
राज राज बोलो सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा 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 मिलेगा।
कृष्ण कन्हैया लाल की। आज यहाँ मंगपू श्री कृष्ण प्रणामी गीता मन्दिर यस भूमिमा 1956मा गुरुजी मंगलदासजीले पदार्पण गर्नुभएको इतिहास छ र धेरैचोटि कालिम्पोङबाट गुरुजी मंगलदासजी धर्म उपदेश दिनको लागि यस जग्गा आउनुभएको हो र यो मन्दिरको नामकरण पनि उहाँले आफै गरिदिनु भएको हो। अब यो मंगपू कवि गुरु रविन्द्रनाथ टेगोरको पनि एउटा कर्मस्थली, उहाँले मन पराएको जग्गा, साहित्य जगतमा उहाँको उच्च नाम छ, नोबल पुरस्कार विजेता उहाँ हुनुहुन्छ। यता धर्म क्षेत्रमा गुरुजी मंगलदासजीको एउटा अवतारी पुरुष जस्तो उहाँको उच्च कोटिको नाम छ। यस्ता यस्ता महात्माहरूले पाइला राखेको टेकेको जग्गा, उहाँहरूको साहित्यले, उहाँहरूको ज्ञानले, उहाँहरूको उपदेशले सिंचित भएको यो जग्गा र यो मन्दिर साँच्चै नै कृष्ण भक्तिको, परब्रह्म परमात्माको आराधना गर्ने, उहाँको उपदेशलाई हृदयङ्गम गर्ने र संसारमा नै एउटा अहिंसा परमो धर्म, हामी अहिंसामा विश्वास राखौँ। हिंसाले कहिले पनि शान्ति ल्याउँदैन। हिंसा जति नै भए पनि अन्तमा त्यसलाई अहिंसामा लगेर नै परिणत गर्नुपर्छ। हेर्नुहोस् त, धेरै ठुल्ठुला देशहरूको आपसमा लडाइँ हुन्छ, पछि अहिंसाको वार्ता बसेर त्यो लडाइँ सकिन्छ। हिंसाको अन्त पनि अहिंसाले गर्छ। त्यसकारण अहिंसालाई हामीले पालन गर्नु भन्ने उहाँहरूको शिक्षा हो। यसै शिक्षालाई अगाडि बढाउन तपाईँहरू होली मिलन महोत्सवमा सम्मिलित हुनुभएको छ र मेरो साथमा कालिम्पोङबाट धर्म प्रचारक महानुभावहरू श्री अमरराजजी महाराज, राजेन्द्रजी महाराज, आशिष देवजी, देवकृष्णजी र यहाँका लोकप्रिय सांसद, लोकप्रिय सभासद र हाम्रो कालिम्पोङ खण्ड पञ्चायतका महानुभाव, अरू विशिष्ट महानुभाव, सद्धर्म प्रेमी समस्त भक्तजन, सुन्दर साथजी, स्कुलका समस्त स्टुडेन्ट र हाम्रा मङ्गलधाम सेवा समितिका समस्त भाइ, मंगपू, बिचकमान र यतापट्टि अब रन्जु भेली र सिटोङ, सेल्पू, कालीझोडा यस क्षेत्रबाट आउनुभएका समस्त धर्मप्राण भक्तजन, सुन्दर साथी सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद, किनभने विद्यार्थीहरूको प्रस्तुति अत्यन्तै राम्रो थियो। जति बेर हाम्रा नानीहरूले ब्यान्ड बजाउँदै उकालोमा हिँड्दा मलाई अलिकति त्यति बेर मनमा लाग्यो, सम्ममा ब्यान्ड बजाउन त सजिलो छ, तर उकालोमा सास पनि बढ्छ, त्यति बेर ब्यान्डमा हावा फुक्नको लागि धेरै गाह्रो पनि हुन्छ। तर हाम्रा नानीहरूले, बहिनीहरूले साहसको साथमा अघि बढेर मन्दिरसम्म आउँदा मलाई धेरै नै खुसी लाग्यो। र सन्त मङ्गल एकाडेमी एउटा शिक्षा र संस्कारको केन्द्र बनेर गएको छ। गुरुजी मङ्गलदासजीको नाममा स्थापित भएको यो स्कुल सधैँ नै नानीहरू सुशिक्षित, सुशील र कर्तव्यनिष्ठ भएर अगाडि बढिरहेका छन्। र म सबैलाई सन्त मङ्गल एकाडेमीका प्रिन्सिपलज्यूलाई र यतापट्टि मन्दिर समितिका समस्त सदस्यगण र हाम्रा हरिलाल छेत्रीजी, उहाँले स्वास्थ्य जगतमा पनि एउटा संस्था स्थापना गर्नुभएको छ। तपाईँहरू सबैको एउटा सामूहिक प्रयास। हामीले होली मिलन पर्व किन मनाउने भन्दा हामीलाई मिलेर बस्न र बाँडेर खान मनपर्छ। हेर्नुहोस् त, तपाईँहरूले जङ्गलको बाँदरहरूलाई देख्नु पर्नुहुन्छ। आजकल त बाँदर हेर्न जङ्गल जानै पर्दैन नि। हामीले कालिम्पोङबाट सिलिगुडीको यात्रा गऱ्यौँ भने बाटोभरि बाँदरै बाँदर हामीले देख्छौँ। बाँदरको प्रवृत्ति के हो भन्दा लुटेर खानु, झप्टेर खानु, अर्को भोकाइरहेको छ भने पनि आफ्नै पेट भर्नु, त्यो बाँदरको स्वभाव हो नि। पशुवृत्ति भनेर त्यसलाई भनिन्छ। मनुष्यको स्वभाव पनि बाँदरको जस्तो भयो भने संसारका आधा जनता भोकै रहन्छन्। त्यसकारण मनुष्यको कर्तव्य के हो भन्दा मिलेर बस्ने, बाँडेर खाने, सबैको हित चाहने, सबैको कल्याण चाहने, कोही भोका नरहोस्, कोही तिर्खा नरहोस्, कोही पनि समाजमा अशिक्षित नरहोस्, सबै अघि बढौँ, सबैले आफ्नो आफ्नो कर्तव्य पथमा सधैँ सधैँ अग्रसर हुने मौका पाउन्। हेर्नुहोस्, हाम्रा मसिना नानी अगाडि बढेको हुँदा एउटा श्लोकमा यिनीहरूलाई नै काम लाग्ने एउटा श्लोकको म उच्चारण गर्न चाहन्छु। प्रथमे नार्जितम विद्या, द्वितीये नार्जितम धनम, तृतीये नार्जितम धर्मम, चतुर्थे किम करिष्यति। हाम्रा धर्मशास्त्रको नीति श्लोकमा भनिएको छ, जीवनको पहिलो खण्ड के रहेछ भन्दा विद्या अध्ययन गर्ने खण्ड हो।
त्यो 25 साल पनि हुन्छ, 30 सालसम्म पनि हुन्छ विद्या पढ्ने। कतिले त 25 सालमै पढेर सक्छन्, कतिले 28-30 सालसम्म पनि लगाउँछन्। यो जीवनको पहिलो च्याप्टर, पहिलो अध्याय के रहेछ भन्दा पढ्ने, पढाइमा ध्यान दिने। आजकल के छ भन्दा हामीलाई अब पढ्नको लागि साधन धेरै हामीलाई सजिलो भएर गएको छ। हेर्नुहोस् त, हामीले जति बेर पढ्यौँ त्यति बेर एउटा वर्ड मिनिङ खोज्नु पर्यो भने डिक्सनरी पल्टाएर पन्ना पल्टाउँदा पल्टाउँदा त्यो वर्डलाई बल्ल भेटाइन्छ अनि त्यसको मिनिङ के रहेछ त्यति बेर हामीले जान्दथ्यौँ। आजकल गुगलमा गएर त्यो वर्डको उच्चारण गर्ने बित्तिकै पचासौँ त्यसको मिनिङहरू हामीले पाइहाल्छौँ। कति सजिलो जमाना आयो। इन्टरनेटमा हेर्दा हामीले सबै कुरो जान्न सक्छौँ, सबै कुरो बुझ्न सक्छौँ। त्यस्तो जमाना आएको छ भने यस्तो जमानामा हामीले ज्यादाभन्दा ज्यादा अध्ययन गर्ने र ज्यादाभन्दा ज्यादा हामीले संस्कारी बन्ने हामीले प्रयास गरेर जानुपर्छ। किनभने जीवनको पहिलो यो जुन पडाउ हो त्यो पडाउ नै अध्ययन गर्ने पडाउ हो। प्रथमे नार्जितम विद्या, कविले भन्दछन् जीवनको पहिलो यो अध्यायमा पढ्दै पढेन जुन व्यक्तिले भने त्यसले के गर्छ भन्दा लेबरको काम गर्छ, खेतीको मात्रै काम गर्ला या कहीँ गएर कसैको चाकरी मात्रै गर्ला, विद्यै छैन, उसले के गर्ने। द्वितीय नार्जितम धनम, फेरि कविले भन्दछन् जीवनको दोस्रो पडाउ भनेको 25 देखि 50 वर्ष मानौँ, अलिकति थप्यौँ भने हामीले 30 देखि 60 वर्षसम्म मान्यौँ, त्यो कमाउने बेला हो है। त्यति बेला धन कमाउने, व्यापार गरेर धन कमाउने, नोकरी गरेर धन कमाउने, अरू अरू खेलको जगतमा गएर पनि धन कमाउने। हेर्नुहोस् त त्यो क्रिकेट खेल्नेहरूले कति धन कमाउँदो रहेछ, फुटबलका पनि खेलाडीहरूले धेरै धन कमाएको हुन्छ। र जीवनको दोस्रो अध्यायमा हामीले धन कमाउने उद्देश्य राख्नुपर्छ। दोस्रो अध्यायमा धन कमाएन भने उसले केही पनि गर्न सक्दैन। तृतीय नार्जितम धर्म, फेरि भन्यो जीवनको तेस्रो अध्याय भनेको अब 50 देखि 75 भन्दा पनि भयो, 60 देखि 80 वर्षसम्म पनि हामीले मान्दा भयो, त्यति बेर हामीले धर्म कमाएको हुनुपर्छ। धर्म भनेको परोपकार, धर्म भनेको आत्मालाई चिन्ने, धर्म भनेको परमात्मालाई चिन्ने। हेर्नुहोस् त, हामीभित्र आत्मा लुकेर बसेको छ नि, त्यो आत्मालाई हामीले देखेकै छैन। आजको वैज्ञानिकहरूले र आजको डाक्टरहरूले कति कुरा मान्छन् भन्दा बडी एन्ड माइन्ड भनेर मात्रै उनीहरूले मान्छन् नि। माइन्ड यो दिमाग हो, ब्रेन हो, त्यसले बडीलाई सञ्चालन गरिरहेको छ भन्ने डाक्टरहरूको पनि भनाइ छ, साइन्टिस्टहरूको पनि भनाइ छ। तर हाम्रो धर्मशास्त्रले भन्दछ बडी, माइन्ड एन्ड इन्टेलेक्ट भन्छ है धर्मशास्त्रले चाहिँ। शरीर छ, यो ग्रस बडी भयो हाम्रो देखिने शरीर, भौतिक शरीर, र हाम्रो मन छ जसलाई मगज भनेर भनिन्छ, मस्तिष्क भनेर भनिन्छ, जसले यो शरीरलाई सञ्चालन गर्दैछ। तर तेस्रो तत्त्व पनि हामीमा लुकेर बसेको छ, त्यो हो इन्टेलेक्ट, त्यो हो आत्मा, त्यो हामीभित्र रहेको चेतना, हामीभित्र रहेको जीवन ज्योति। त्यो जीवन ज्योति चाहिँ कहाँ बस्दो रहेछ भन्दा हृदयको धड्कनमा है। हृदय धड्किरहेको हुन्छ नि, अब त्यसको आवाज आइरहेको हुन्छ, हामीले यसो आफ्नो नाडी छामेर हेऱ्यौँ भने त्यो चलिरहेको हुन्छ। हृदय गति जहिलेसम्म चल्छ तहिलेसम्म मानिस बाँच्दछ, गति रोकियो भने मानिस समाप्त भएर जान्छ। त्यो हृदयको धड्कनमा चाहिँ आत्मा बसेको छ। अर्जुनले कृष्णलाई सोधेछन्, हे श्री कृष्ण, ईश्वरको वास कहाँ छ मेरो शरीरमा? ईश्वर त आफ्नै धाममा बस्नुहुन्छ, परमात्मा आफ्नै धाममा बस्नुहुन्छ, तर जीवको यो शरीरमा ईश्वरको अंश चाहिँ कहाँ बस्दछ त भनेर अर्जुनले सोद्धा कृष्णले जवाब दिनुहुन्छ, ईश्वर सर्वभूतानि हृदय अर्जुन तिष्ठति। कृष्णको जवाब छ, हे अर्जुन, ईश्वरको वास चाहिँ हृदयमा हुन्छ है।
त्यसकारण हृदयलाई सधैँभरि साफ राख्ने, हृदयलाई सधैँभरि पाक राख्ने, हृदयलाई सधैँभरि पवित्र राख्ने, हृदयमा कुनै प्रकारको कलुषित भावना लिँदै नलिने। प्राणनाथजीले वाणीमा भन्नुभएको छ, हाम्रो प्रणामी परम्परामा प्राणनाथजीको वाणीलाई हामी पारायण पढ्दछौँ, अध्ययन गर्दछौँ, गाउँदछौँ, उहाँको शिक्षालाई जीवनमा उतार्छौँ। उहाँले हृदय निर्मल गर्ने विषयमा भन्नुभएको छ, अन्दर नाही निर्मल फेर फेर नहावे बाहर, कर देखावे कोट बेरा, तोहे नामिलो करता। उहाँको चौपाईमा यस प्रकारको आदेश छ कि बाहिरबाट त हामी सधैँभरि नुहाइराखेको हुन्छौँ, शरीर हाम्रो मैला भयो, शरीर हाम्रो पसिना पसिना भयो, शरीर हाम्रो गन्दा भयो भने हामी के गर्छौँ भन्दा पानीले बाहिरबाट हामी निरन्तर नुहाइराखेको हुन्छौँ, सधैँ नै हामी नुहाउँछौँ। तर प्राणनाथजीले भन्नुहुन्छ भित्रबाट पनि स्नान गर है, भित्रबाट पनि नुहाउने कोसिस गर भनेर उहाँले भन्नुहुन्छ। मनलाई पनि साफ राख, बुद्धिलाई पनि साफ राख, आत्मालाई पनि पवित्र गर है भन्ने प्राणनाथजीको आदेश भयो। र अब हेर्नुहोस् त, शरीरलाई साफ गर्न त सजिलो छ, पानीले नुहाउँदा भइहाल्यो। मनलाई साफ कसरी गर्ने, पवित्र कसरी गर्ने भन्दा परमात्माको भजन गाएर। दुनियाँमा गीत पनि गाइन्छ, हेर्नुहोस्, गीत गाउने परम्परा छ र गीतका गायकहरू पनि उच्च कोटिका गायक हुन्छन्। तर गीतमा केवल नायक र नायिकाको वर्णन मात्रै आउँछ, नायक र नायिकाको प्रेम कथाको चर्चा मात्रै गीत हो। तर हामी गीतबाट अलिकति एक कदम अगाडि बढ्यौँ भने सङ्गीत, गीतलाई नै सरगममा सजाउँदा, गीतलाई नै अब यो सारेगम पदनिसा भनिन्छ नि, यसमा सजाउँदाखेरि त्यो सङ्गीत हुँदो रहेछ। सङ्गीत भनेको राम्रो प्रकारको गीत, उच्च कोटिको गीत। त्यो सङ्गीतले के गर्छ भन्दा परमात्माको आराधनातिर हामीलाई ढल्काइदिन्छ। तर त्योभन्दा पनि गहिरो छ भजन। परमात्माको भजन गाउने, परमात्माको भक्तिको स्मरण गर्ने, परमात्मालाई सम्झिने। अब हेर्नुहोस् त, गीत गाउँदा र भजन गाउँदा के फरक हुन्छ भन्दा गीत गाउँदा सुन्ने मानिसहरू के गर्छन् भन्दा आफ्नो गोडाले ताल दिइरहेको हुन्छ नि। गीत सुन्दाखेरि सुन्नेहरूको के हुन्छ भन्दा गोडाले ताल दिइरहेको हुन्छ, कहाँ कहाँ सम आउँछ त्यहाँ उनीहरूले ताल दिइरहेको हुन्छ। तर भजन सुन्दाखेरि मानिसहरूले हातले ताली बजाइरहेको हुन्छ। हेर्नुहोस् त कति फरक आयो। र भजनले हामीलाई हृदयलाई पवित्र गरिदिन्छ, मनलाई पवित्र गरिदिन्छ। अशान्तिमा शान्तिको खोज गर्दा भजनतिर हामीले ढल्केको हुनुपर्छ। अज्ञानबाट ज्ञानको बाटोमा जाँदा पनि हामीले भक्तिको बाटो खोजेको हुनुपर्छ। हामी मन्दिर किन आउने हेर्नुहोस्, मन्दिर नआउँदा पनि हुन्छ नि, तर मन्दिर आउँदा हाम्रो जीवनमा परमात्माको भक्ति सञ्चार भएको हामीलाई अनुभव हुन्छ। एउटा पोजिटिभ भाइब्रेसन, मन्दिरमा प्रवेश गर्ने बित्तिकै एउटा पोजिटिभिटी हामीमा बढ्दै बढ्दै गएको हामीलाई अनुभव हुन्छ। मन्दिर दर्शन गरेर बेलुका घर पुग्यौँ भने पनि मनमा शान्ति, हृदयमा पवित्रता, एकदम आज मैले जीवनमा उत्तम कर्म गरेर आएँ भन्ने खालको सोच हाम्रो हृदयमा विकसित भएर जान्छ। किनभने मन्दिरमा परमात्माको वास हुन्छ र मन्दिरमा परमात्माले अदृश्य रूपमा सधैँभरि आशीर्वाद बसाइरहनुहुन्छ। हेर्नुहोस्, परमात्माले जब सृष्टि गर्नुभएछ त्यति बेला परमात्माले सृष्टि गर्दा मानव जातिलाई निश्चित नियममा बाँध्नको लागि उहाँले के गर्नुभएछ भन्दा दुईवटा नीति बनाइदिनु भएछ है परमात्माले। एउटा धर्मनीति, अर्को राजनीति। हेर्नुहोस् त, हामी धर्मनीतिमा चलिरहेको छौँ, तर देश चलाउन राजनीति चाहियो नि त। राजनीति बिना त देश चल्दैन, विश्व चल्दैन। धर्मनीतिमा के छ भन्दा धर्मनीतिमा दण्डनीति छैन। धर्मनीतिमा कसैले अलिकति गल्ती गर्यो भने क्षमा नीति छ, क्षमा गरिदिउँ, माफ गरिदिउँ बिचरा, त्यति मात्रै भन्छ धर्मले। धर्मले सजाय दिँदैन।
कुनै समय थियो होला धर्मले सजाय दिन्थ्यो होला, तर अब धर्मले सजाय दिँदैन, धर्मले माफी मात्रै दिन्छ। तर राजनीतिमा गल्ती गर्नेलाई माफी दिइँदैन, उसलाई सजाय दिइन्छ, थानामा ल्याएर उसलाई थुनिन्छ, जेलमा पनि उसलाई हालिन्छ, उसले आफ्नो कर्मप्रति पस्ताउनको लागि उसलाई धेरै प्रकारको सजाय पनि दिइन्छ। र समाजलाई बचाएर राख्न धर्मनीति पनि चाहिन्छ, राजनीति पनि चाहिन्छ। तर राजनीति र धर्मनीतिमा के फरक रहेछ भन्दा, राजनीतिले भन्दो रहेछ व्यक्ति बदलो, व्यक्ति बदलो भन्दो रहेछ क्या। कुनै पनि नेता आएर अलिकति उसले 4-5 वर्ष काम गर्यो भने यसलाई बदल बदल अर्को ल्याऊ, व्यक्ति बदलो भन्ने चाहिँ त्यो नारा राजनीतिमा लागिरहँदो रहेछ। तर धर्मनीतिले के भन्दो रहेछ भन्दा विचार बदलो, विचार बदलो, विचार बदलो भन्ने शिक्षा दिँदो रहेछ। व्यक्ति जतिवटा नयाँ ल्याए पनि उसको विचार ठिक छैन भने व्यक्ति बदलेर के फाइदा भयो? हामीले विचार बदल्यौँ न, विचारलाई परोपकारी बनाऊ, विचारलाई सेवामुखी बनाऊ, विचारलाई जनमुखी बनाऊ, जनताको हितकारी हामी विचारलाई बनाउन सकौँ। व्यक्ति भन्दा विचार ठुलो। त्यसकारण धर्मले हमेसा शुद्ध विचार राख्ने, सेवाभावी विचार राख्ने, समाजको संरक्षण गर्ने विचार राख्ने त्यो प्रकारको शिक्षा दिइरहेको हुन्छ। त्यसकारण राजनीतिभन्दा धर्म अझै गहिरो शिक्षा दिने अध्याय रहेछ भनेर हामीले बुझ्नुपर्छ। फेरि राजनीतिमा के रहेछ भन्दा शक्ति प्रदर्शन भन्ने शब्द चाहिँ राजनीतिमा आउँछ है। शक्ति प्रदर्शन गर्ने भन्दा के छ भन्दा कहीँ नेताहरूको मिटिङ भयो भने भिड यति जुटाउन सक्नुपर्छ कि हाम्रो शक्तिको प्रदर्शन होस्, प्रतिपक्षी डराओस्, प्रतिपक्षीको हृदयको धड्कन बढेर जाओस् भन्नको लागि शक्ति प्रदर्शन गर्न जनता भेला गरिन्छ है। गाडी पठाएर, ट्रक पठाएर, बस पठाएर ठुल्ठुलो नेताको, केन्द्रीय नेताहरूको कहीँ राजनीतिको मिटिङ छ भने या भाषण छ भने त्यहाँ भेला ठुलो गरिन्छ। त्यो शक्तिको प्रदर्शन हो। तर धर्ममा शक्तिको प्रदर्शन चाहिएन, धर्ममा भक्तिको प्रदर्शन, भक्तिको दर्शन चाहियो। हामीलाई यहाँ शक्तिको त्यत्रो ठुलो भेला चाहिएको छैन, तर हामीलाई भक्तिको भेला, प्रेमको भेला, सद्भावको भेला। होली भनेको प्रेम मिलन भनेर पनि भनिन्छ नि। हामीले आपसी दुश्मनी छोडेर एक दोस्रालाई रङ लगाएर हामी एउटै हौँ, एउटै परिवार, एउटै परमात्माको परिवार हामी हौँ भनेर आपसमा परस्परको वैमनस्यतालाई खतम गर्नको लागि होलीको पावन पर्व हामीले मनाएको हो। त्यसकारण यहाँ हामी भक्ति दर्शन गर्न आएको हो, कुनै प्रदर्शन होइन, तर एउटा दर्शन हामी यहाँ गर्नको लागि भेला भएको छौँ। अब हेर्नुहोस् त, सङ्ख्या बलले जितिन्छ भन्ने पनि अब राजनीतिमा छ नि, सङ्ख्या बलले जित हासिल हुन्छ भन्ने। तर धर्मनीतिमा सङ्ख्या बलले जित जितिँदैन है। धर्मनीतिमा के छ भन्दा अब सङ्ख्या बलले जित्ने हो भने त पाण्डव भन्दा कौरवको सङ्ख्या ज्यादा थियो नि, कौरवको सेना बेसी थियो, पाण्डवको सेना कम थियो। तर कौरवको सेना हार्यो, पाण्डवको सेना कसरी जित्यो भन्दा धर्मको कारणले उनीहरूले जिते। त्यसकारण धर्ममा सङ्ख्या बल देखिँदैन, धर्ममा श्रद्धा बल देखिन्छ है। श्रद्धाले जित्ने कुरो, श्रद्धाले हासिल गर्ने कुरो हो। आज हामी सबै श्रद्धा बल लिएर यहाँ हामी आएको छौँ। हामीभन्दा ज्यादा मानिसहरू सडकमा घुमिरहेका होलान्, तर उनीहरूमा त्यो समाज चिन्तन छैन, उनीहरूमा त्यो भक्ति चिन्तन छैन, उनीहरूमा मोक्ष चिन्तन छैन। हामी सबै कुराको चिन्तन लिएर मन्दिरमा भेला भएको छौँ कि कसरी बालबच्चामा संस्कार दिने। हेर्नुहोस् त, विदेशका मानिसहरू धेरै चिन्तित छन्। विदेशमा रहेका हिन्दूहरू मात्रै होइन, इसाईहरू पनि, इस्लाम पन्थकाहरू पनि धेरै चिन्तित छन् कि आउँदो पिँढीलाई हामीले थामेर आएको परम्परा कसरी उनीहरूलाई हामीले सुम्पिने। किनभने कुनै पनि नवयुवक चर्च जान तयार छैन विदेशमा।
कतिवटा चर्चमा बिकिरहेको छन्, चर्च बिकेर कहीँ मस्जिद बनेको छ, चर्च बिकेर कहीँ मन्दिर बनिरहेको छ, चर्च बिकेर कहीँ यो बौद्ध विहार बनिरहेको छ। मैले धेरै ठाउँ विदेश यात्रामा देखेँ। किन भन्दा आजको नवयुवकहरूलाई अब धर्म मन पर्दैन। हेर्नुहोस् त, दुनियाँमा अब सङ्ख्याको हिसाबले हामीले हेऱ्यौँ भने नो रिलिजन भन्नेहरूको सङ्ख्या पनि थुप्रै छ। तिम्रो रिलिजन को के हो भन्दा कसैले अब हिन्दू, कसैले इस्लाम, कसैले इसाई, कसैले बौद्ध, कसैले जैन, कसैले यहुदी लेख्दै जाँदा समाजको एउटा वर्गले नो रिलिजन लेख्छ। अब उनीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। र यस्तो यो बेलामा धर्मले के गर्छ भन्दा हेर्नुहोस्, धर्मले आमालाई कसरी सम्मान दिनु भन्ने कुरो शिक्षा प्राप्त गर्नको लागि धर्म नै हामीले सिक्नुपर्छ। आमा मेरी देवी हुन्, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। हेर्नुहोस् त, यो धर्मले सिकाउँछ। आमालाई सधैँभरि सम्मान गर है। यो कुरो अरू कुनै विज्ञानको किताबले, कुनै भूगोल इतिहासको किताबले सिकाउँदैन, धर्मको किताबले सिकाउँछ कि आमालाई सधैँभरि इज्जत गर, सम्मान गर, जसले जन्म दिइन्, जीवन दिइन् र हरेक आफूले चाहिँ भोकै तिर्खा रहेर तिमीलाई तिम्रो भविष्य उज्जवल गरिन् भने आमालाई सधैँभरि आदर गर्ने, पितालाई सधैँभरि कदर गर्ने। किनभने पिताले पनि घाम वर्षा अनेक प्रकारको कष्ट सहेर बालकलाई हुर्काएर शिक्षादान उसले उच्च कोटिको भविष्य उसको निर्माण गर्न पिता पनि खटिरहेको हुन्छ। एवं प्रकारले गुरुजन पढाउने टिचरहरूदेखि लिएर धर्म शिक्षकहरूलाई पनि सधैँभरि आदर गर भन्ने यो शिक्षा धर्मले दिइरहेको हुन्छ। तर नो रिलिजन भन्यो भने त उनले आमाको पनि इज्जत गरेन, बाउको पनि इज्जत गरेन। अब हेर्नुहोस् त, कति कति जग्गा अब देख्न पाइन्छ नि, अब बच्चा अलिक ठुलो भएपछि आफ्नै व्यवसाय गर्छ, आफ्नै नोकरी गर्छ, बाबुआमाले बोलाउँदा पनि फर्केर आउँदैन। विदेशमा दुईटा दिन रहेछ है, फादर्स डे, मदर्स डे भन्ने दुईटा दिन विदेशमा मनाइँदो रहेछ। र मैले यो के हो भनेर पत्ता लगाएको त बच्चाहरू त सालभरि आमा बाउलाई भेट्नै आउँदैन, बिमार भए पनि, दुःख पाए पनि, कष्ट पाए पनि ऊ टाढै छ, अर्कै सहरमा काम गरिरहेको छ। र उनीहरूले के गरेछन् भने सालमा कमसेकम दुईटा दिन त बनाइदिउँ, फादर्स डे र मदर्स डे बनायो भने कमसेकम भेट्न त आउँछ। तर कतिपय बच्चाले के गर्दो रहेछन् भन्दा त्यो मालीलाई जसले फुलको खेती गर्छ नि, आज मेरो फादर्स डे हो, मेरो फादरको त्यहाँ एड्रेस छ, एउटा बुके तिमीले पुर्याइदिनु है भन्ने पनि हुँदो रहेछ। किन भन्दा नो रिलिजन भन्दा त्यस्तो पनि संस्कार मान्छेमा कुसंस्कार विकसित भएर जान्छ। त्यसकारण हामीले धार्मिक किन हुने भन्दा यो समाजको रक्षाको लागि, यो मानवताको रक्षाको लागि र आफ्नै आत्माको कल्याणको लागि पनि। किनभने हाम्रो प्राणनाथजीले वाणीमा भन्नुभएको छ, तिमीभित्र रहेको आत्मा केवल यो 84 को परिभ्रमण गर्न आएको आत्मा होइन, तिमीले यही जीवनमा अध्यात्म ज्ञान प्राप्त गरेर परमधाममा फिर्किनु छ, परमधामको त्यो मूल मिलावा तिमीले पाउनु परेको छ। त्यसकारण तिमी ठुलो उद्देश्य लिएर संसारमा आएको छौ। त्यो उद्देश्य हो मोक्ष साधनमेव परम पुरुषार्थ। तिमीले मोक्ष साधन गर्नुपर्छ, परमधाम पाउनुपर्छ, आवागमनबाट रहित हुनुपर्दछ, आत्मालाई अजर अमर अविनाशी तिमीले बनाउनुपर्छ, त्यो कार्य तिमीले गर है भनेर श्री कृष्णले पनि शिक्षा दिनुभएको छ गीतामा। श्री प्राणनाथजी महाराजले पनि हो मेरी वासना तुम चलो अगम के पार, अगम पार अपार पार तहाँ तेरो करार। हे मेरा आत्मा हो, त्यो अगमभन्दा पनि पर, परभन्दा पनि पर परमधाममा तिम्रो आत्मालाई पुर्याउनु छ। त्यसकारण तिमीहरू निष्ठावान बन, तिमीहरू कर्तव्यनिष्ठ बन र सधैँभरि आफ्नो साधनामा तिमीहरू लागिरहु, भक्ति साधनामा लागिरहु र कर्तव्यनिष्ठ भएर समाजको उत्थानको लागि तिमी कार्य गरिरहु भन्ने हाम्रा गुरुहरूको भनाइ छ। र विशेष गरेर गुरुजी मङ्गलदासजी महाराज उहाँ कालिम्पोङमा जब आउनुभयो 1940मा उहाँ कालिम्पोङ आउनुभयो र कालिम्पोङ आएर गुरुजी मङ्गलदासजीले जागनीको एउटा ठुलो दायित्वलाई उहाँले सम्हाल्नुभयो र त्यो सम्हालेर कालिम्पोङमा उहाँले कालिम्पोङ बजारको मध्यमा उहाँले एउटा मन्दिरको स्थापना गर्नुभयो, जसलाई हामी श्री कृष्ण प्रणामी मूल मन्दिर भनेर हामी जान्दछौँ। र उहाँले फेरि आफ्नो जीवनकालमा के गर्नुभयो भन्दा मात्र धर्म प्रचार गरेर हुँदैन, मैले त स्कुलको पनि स्थापना गर्नुपर्छ, अस्पतालको पनि स्थापना गर्नुपर्छ भन्ने सोच लिएर वृद्ध आश्रम बनाउनुपर्छ, बालबालिका अनाथहरूको आश्रम बनाउनुपर्छ, उनीहरूलाई पनि पढाएर लेखाएर उनीहरूको भविष्य उज्जवल गर्नुपर्छ भन्ने उहाँले त्यो सोच लिएर कालिम्पोङमा स्कुलको स्थापना गर्नुभयो। कालिम्पोङका बजारका मारवाडी समाजलाई उहाँले एकत्रित गरेर अस्पताल निर्माण गर्ने प्रेरणा उहाँले दिनुभयो। वृद्ध आश्रम खोल्नुभयो, बच्चाहरूको आश्रम खोल्नुभयो उहाँले। र यसै क्रममा यो पुरा दार्जिलिङ, कालिम्पोङ, डुवर्स, भुटान, यतापट्टि सिक्किम, नेपाल र उतापट्टि महाराष्ट्र, बम्बईसम्म, पन्जाबसम्म, काश्मीरसम्म गुरु महाराजले आफ्नो धर्म अभियान, धर्म यात्रा उहाँले गरेर के गर्नुभयो भन्दा सबैलाई सात्विक बनाउने, सबैलाई धर्मप्रति झुकाउने र सबैलाई एउटा आस्थावान व्यक्ति तयार गर्ने उहाँले सुन्दर साथको जागनी गर्ने उहाँले कार्य गरेर ल्याउनु भयो। र यसै क्रममा गुरुजी मङ्गलदासजी महाराज यहाँ मंगपू पनि आउनुभएको हो, धेरैचोटि आउनुभयो। जब म गुरुजीको चरण शरणमा आएँ त्यति बेला 1982मा जहाँसम्म मलाई ख्याल छ गुरुजी मङ्गलदासजी आउँदा म पनि साथमा यहाँ आएको थिएँ। यहीँ नै उहाँले प्रवचन गर्नुभयो। डाक्टर स्वामी प्रपन्नाचार्य पनि नेपालका प्रसिद्ध विद्वान लेखक डाक्टर स्वामी प्रपन्नाचार्य पनि साथमै त्यति बेला आउनुभएको थियो। र यो मङ्पुमा एउटा धर्मको नयाँ अभियान गुरु महाराजले चालु गर्नुभयो, जसको प्रतिफल यो मन्दिर सुन्दरभन्दा सुन्दर बनेर पहिलोचोटि त मन्दिर सुन्दर बन्यो, अब मन्दिरको माथि हल पनि सुन्दर बनिसकेको छ, केवल रङ रोगनको काम बाँकी रहेछ। र यसरी सुन्दर हाम्रो मन्दिरहरू बनेर संसारलाई के सन्देश दिने त भन्दा प्राणनाथजीले भन्नुहुन्छ, सुख से तल करूँ संसार, सबैको जीवनमा सुख शान्ति र समृद्धि भरिएर जाओस्। यही नै मन्दिरले विश्वलाई विश्व शान्तिको, विश्व मङ्गलको कामना मन्दिरले सधैँभरि गरिरहेको हुन्छ। र हाम्रो हिन्दू परम्परामा, हिन्दू धर्ममा एउटा श्लोक आम उच्चारण गर्ने प्रचलन छ। त्यो श्लोक के हो त भन्दा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। कति उदारवादी यो श्लोक रहेको छ। हामी चाहन्छौँ विश्वका सबै मानिस सुखी रहन्, किनभने दुखीलाई हेर्दा हामीलाई पनि दुःख हुन्छ। कतिजना तपाईँहरू अब भोकै रहेका, कपडा लाउन नपाएका यस्ता किसिमका व्यक्तिहरूलाई देख्दा हामीलाई दुःख लाग्छ र हामी चाहन्छौँ यिनीहरू पनि सुखी हुन्, यिनीहरूको पनि जीवनमा समृद्धि आओस् भन्ने हाम्रो कामना हुन्छ। त्यसको लागि केही न केही हामी सहयोग अवश्य गरिरहेको हुन्छौँ उनीहरूलाई उत्थान गर्नको लागि, किनभने धर्मले सबै सुखी रहन् भन्ने खालको कामना गर्दछ। सर्वे सन्तु निरामया, फेरि धर्मले के भन्दो रहेछ भन्दा सबै निरोग रहन् है, किनभने अस्पतालमा गएर तपाईँहरूले हेर्नुभयो भने मानिसहरूको रोगी अवस्था देख्दा तपाईँलाई बडा दुःख लागेर आउँछ। विभिन्न प्रकारका कष्टहरू ती मानिसले अस्पतालमा सहिरहेको हुन्छन्। त्यसकारण हामी कामना गर्छौँ सबै निरोग रहन्, कसैलाई रोग नलागोस्। रोग बिमारी लाग्यो भने एकदमै उसले दुःख पाउँछ, त्यस्तो दुःख नपाओस्, सब निरोग रहन् हे परमात्मा भनेर परमात्मासँग प्रार्थना गर्ने मन्दिर हो। सर्वे भद्राणि पश्यन्तु, फेरि श्लोकले अगाडि भन्दछ कि सबैले भद्र, सबैको दृष्टि राम्रो होस् है, सबैले बाँच र बाँच्न दिउँ भन्ने खालको भावना राखोस्, त्यो खालको दृष्टिकोणले सबैले हेरोस्। म मात्रै बाँचौँ, म मात्रै खाउँ भन्ने कुरो होइन, विश्वमा सबैले बाँचुन्, सबैले खाउन्, सबैको जीवन सुन्दर बनेर जाओस्। सर्वे भद्राणि पश्यन्तु, सबैको दृष्टिले राम्रो हेरोस्। मा कश्चित् दुःख भाग भवेत्, कसैको जीवनमा दुःख, कष्ट, व्याधि, रोग, ताप, सन्ताप आउँदैन आओस्। यत्रो ठुलो भावना लिएर धर्म अगाडि बढिरहेको छ र हामी सबैले धार्मिक भन्दा नै समाजको रक्षा हुन्छ। हामी सबैले धार्मिक बन्दा नै हाम्रो संस्कारको रक्षा हुन्छ, हाम्रो सभ्यताको रक्षा हुन्छ, हाम्रो परम्पराको रक्षा हुन्छ, हाम्रो समाजको रक्षा हुन्छ। र यिनै सद्भावना, यिनै उपदेश, यिनै शिक्षा लिएर श्री कृष्णले ब्रजमण्डलबाट आफ्नो बाँसुरीको ध्वनि बजाएर उहाँले विश्वलाई एउटा शान्तिको सन्देश दिनुभयो। र यही नै कुरोलाई अझै विस्तार गर्न हाम्रा सद्गुरु देवचन्द्रजी र प्राणनाथजी महाराजले पनि एउटा वाणीको माध्यमबाट सुख शीतल करुणको सन्देश दिनुभयो भने गुरुजी मङ्गलदासजी महाराजले पनि यसै परम्पराका संवाहक बनेर उहाँले पनि विश्व शान्ति, विश्व कल्याण, मानव एकता भन्नेको शिक्षा गुरु महाराज मङ्गलदासजीले पनि दिएर जानुभयो। र यो मंगपूमा आउँदा गुरुजीका कृतिहरू र गुरुजीका यी पदचिन्ह परेको जग्गा देख्न पाउँदा मलाई पनि धेरै खुसी लाग्दछ। यो पुरै क्षेत्र धार्मिक बनेर गएको छ र यस्तै तपाईँहरू बालबालिकामा पनि त्यही नै संस्कार ल्याएर आउँदो पिँढीलाई धर्म सुम्पिने तपाईँहरूले कार्य गरेर लैजानुहोस्। यसमा कुनै प्रकारको हामीले अरू धन धेरै कमायौँ तर धर्म हामीले बाँड्न सक्यौँ भने पिता मरेपछि धनको लागि छोराछोरी लडाइँ गर्छन् नि, तर पिताले गरेको धर्म पनि मैले गर्न सकौँ भन्ने खालको सोच सन्तानमा आओस्, त्यही नै शिक्षा हामीले दिएर जानु छ। र अब धेरै लामो समय म नलिएर यिनै शब्दहरूको साथमा तपाईँहरू सबैलाई शुभकामना, मङ्गल भावना र होलीको यो चाड, होली मिलनको यो चाड सधैँ तपाईँहरूलाई सुखद बनेर जाओस् भन्ने यिनै सद्भावना राख्दै मेरा शब्दहरूलाई म यहीँ विराम दिन चाहन्छु। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। एउटा छोटो सूचना म तपाईँहरू माझ राख्न चाहन्छु। हाम्रो इटहरी नेपालमा पनि ठुलो संस्था कालिम्पोङ जस्तै त्यहाँ चल्दछ र त्यहाँ हामीले एउटा हस्पिटलको पनि निर्माण गरेको छौँ र त्यो हस्पिटल आउँदो 14 अप्रेलको दिन ओपनिङ हुन गइरहेको छ। र हाम्रा इटहरीबाट हाम्रा धर्म प्रचारक राजनजी र देवकृष्णजी आउनुभएको छ। तपाईँहरूको घरद्वारमा आउँदा त्यो हस्पिटलको सहयोगको लागि तपाईँहरूले केही उहाँहरूलाई आशीर्वाद दिनुहुनेछ र उहाँहरूले जो पनि तपाईँहरू माझमा पारायण अथवा अन्य सेवाहरू तपाईँहरू माझ अपेक्षा गर्नुहुनेछ, तपाईँहरूले अवश्य नै त्यो अपेक्षालाई पुरा गरिदिनुहुनेछ भन्ने आशा राख्दै अहिलेको प्रवचनलाई मैले यहीँ विराम दिएँ। बोलो सद्गुरु महाराज की।
हाम्रा भाइ राजीव दासजीलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। र यो 108 पारायण र तीन पुरीको यात्रा, मङ्गलधामको यात्रा, यो यात्राले उनको जीवन सधैँ भक्तिमय, ज्ञानमय, सेवामय बनेर जाओस्। हामीले कालिम्पोङ मङ्गलधाममा पनि उनलाई सम्मान गर्यौँ साल ओढाएर, र यहाँ पनि धेरै धेरै बधाई मङ्गल कामना दिँदै उनले पाठ गरेको 108 पारायणको पूर्णाहुतिका अन्तिम चौपाईहरू म पढ्न गइरहेको छु। यो चौपाई पढिसकेपछि रुमाल ओढाएर नरियल यहाँ फुटाएर फेरि यो पूर्ण भएको उनको एउटा साधना पूर्ण भएको हामी अनुभव गर्नेछौँ र त्यस पछाडि हामी आरतीतिर पनि लाग्नेछौँ र सबैजनाले ध्यानपूर्वक यी चौपाईहरू सुन्नुहुनेछ। न सौर दोय बुरक जो कहे सो बारे क्यामत के पूरे भए तीसरी बड़ी फिरस्तों की फजर पीछे उठ खड़ी दुनिया अमृत न कर प्रकरण 22 चौपाई 516। दिन क्यामत के पूरे कैसो खासो मत वालों में लय क्यों लय जाको लिखी दोजख जावे नी दिनों की सब कोशिश का दिन साग दिखावे क्यामत कोड़ दूजा कोई न पावे। पांच सूरत लिखी आम सिपारे समझे पांच दिलों जियारे पांच वली कमल जो करे सो बिस्ती फरमान से ना टरे और झूठा काम बदपैली करे सो दोजख की आग में पड़े हमेशा दोजख की बदकार रोज क्यामत के कोई अखबार ये तिने की नैना किया मुकर्रर ताए पहचानो जिंदगी खबर कोई न जाने रावण जाने जिन इन समय हादिए के चेतन उस दिन बदला होवे ते जुरा मुर्शिद साहिब करे मनोरा। तीन तक पहुंच सके सोचा जाए तुम्हें कि न पुसरा क्यों जाइए तई नहीं आए इस रोज की कोई न पावे पांच सात पुरुष का दिखावे कि न को न फाल दे तो कोई न किसी के दाखिल हुए कुवत दिन समय को जाए तो कोई न पाए किसी को न सके कौन जाए जो मालिक साहेब फरमाना करे सका मोहिनो पैसा मोहिने दिनदारों को चाहे हुक्म है कि नहीं को मिलाए जब जाए हुआ रोजा होगा तब काजी एक रोजा अनुसार होगा। ये बात साहिब साल सुनते ही नहीं मान रंगी सत्ता को गई प्रकरण 23 चौपाई 525।
नवमी आगे अठाई के दस नाग से मिला जल सब 11 प्रेम से विध 11 बीजों विस्तार प्रकृति मिलन से सिरदार समय आने से फतेह सीता करे आए सभा सिपा बाबू पर पकड़ जाए द्वार रूप देखा क्या मत 11 सुखे से रिश्तेदार किसी बात के जन गिरदार जिन पाई राग क्या मसूके भीतर के नूर पकड़ नजर पीछे जब क्या दिन को तो बात वह तन तन तो दरवाजा मुझे के गया पीछे तन पाओ को न गया सब चले जब आ गया तिलक जाए उठाए आसमान एक सूर्य उड़ाए के लिए दूसरे तेरे निकाल के क्या मत जाए मोह के तेरे एक सूर्य उड़ाए के लिए दूसरे तेरे निकाल के क्या मत जाए मोह के तेरे प्रकरण 24 चौपाई 531 महामती प्राणनाथ प्रणीतात्म सागर सतवाखंड बड़ा ज्ञान संपूर्ण कुल प्रकरण 524 चौपाई 18,758 श्री तातम सागर संपूर्ण। बोलो
बोलो श्री प्राणनाथ प्यारे
प्यारे की जय। गुरुजी श्री 108 मंगलदास जी महाराज की
जय हो,
राम के धनी की।
जय हो।
हामी कृष्ण नामको एउटा प्रकरण पनि पाठ गर्नेछौँ। परिणामितो लेखनीम श्री कृष्ण कांत प्रसिद्ध प्रकट बादरी कीर्तात्मि प्रकरण चोर करुणा रमेत अश्वमेध अनंतारिक धर्मधराम से तीर्थवास वसन सिद्ध करो साधना विप्रों को वेद वचन सकल क्रिया सुंदर बाधा दया करो निर्जन प्रतिरोध दुर्जना प्रीति भाव शील विवेक धरो साधु संतना ज्ञानी ज्ञान कथन पद जीव उदरिया तमो सर्वांग दुखसन परतोले नाम एक निम श्री कृष्ण कांत श्री बलराज ज्ञान समेत जगति विजय रमन चौदे पहुंचे तीर्थ ग्रंथ प्रशस्ति। ये वचनामृत ग्रंथ को जो खोजे चितलाय मंत्र अथवा धाम मातम कृष्ण काय वचनामृत ग्रंथ को जो करे संसार आतम जागृत तलक धाम के द्वार। ये वचनामृत ग्रंथ को नित सेवे जो पढ़े तुरंत प्रेम जो पढ़े सर्व प्रकार सुन ये वचनामृत ग्रंथ को पढ़े बराबरी कोई धाम राष्ट्र जाने की नहीं इच्छा पशु। ये वचनामृत ग्रंथ को जो करे नित पाठ है सुख संतों के लिए सातों घाट। ये वचनामृत ग्रंथ को सेवे आठों जाम सब सुंदर साथ को दास करे प्रणाम। सब सुंदर साथ को दास करे प्रणाम।
दास करे प्रणाम प्यारे की जय हो, जय हो धनी की
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, श्री राम के धनी की